कार्यक्रम गरेर केही सिक्नुहुनेछ भन्ने जमर्को गर्दै हामी दिदीबहिनी समक्ष डाक्टर साहबलाई हामीले यहाँ निम्तो गऱ्यौँ। हाम्रो साहबलाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कपिल भाइले यसको सहज गरिदिनु भएको छ, उहाँलाई पनि म धेरै धन्यवाद गर्न चाहन्छु। हाम्रो डाक्टर साहबलाई समेत हाम्रो यो होटलको म्यानेजमेन्ट पनि हाम्रो कपिल भाइले गरेकोमा हृदयदेखि नै म भाइलाई धन्यवाद दिन चाहन्छु। हामी यो अन्तर्राष्ट्रिय नारी दिवस हामी एक दिन मात्रै होइन, हामीले 365 दिन नै हामीले मनाउनुपर्छ। हामी महिला भइसकेपछि हामीले एक दिन मात्रै यो नारी दिवस मनाएर केही पनि यसको औचित्य हुन्छ होला जस्तो मलाई लाग्दैन। हामी महिलाहरू हिंसाका कुरा गर्छौँ। हामी महिलाहरू हरेक घरमा महिलाहरू चाहिँ पीडा हिंसामै परेका हुन्छौँ। हामी घरदेखि नै हिंसा हुन्छ। अझ भन्नुपर्दा हामी एकल महिला त धेरै हिंसामा परिरहेका छौँ। एकल महिलाहरूलाई त घरबाट निस्किनै गाह्रो, घरबाट निस्किसकेपछि कहाँ जान्छेस्, के गर्छेस् भन्ने लाञ्छनाहरू झन् धेरै आउने गर्छ। तपाईँहरू कुनै ठाउँमा हिंसामा पर्नु भएको छ भने पनि हिरा म्याडमले भनिसक्नु भएको छ, हिंसा कसरी हामी हिंसामा पर्छौँ। हिंसामा पर्ने बित्तिकै हामीले चाहिँ प्रतिकार गर्न पनि सक्नुपर्छ। हामी लिडर भइसकेका छौँ, हामीले प्रतिकार गर्न पनि हामी पछाडि पर्नु हुँदैन।
हेलो,
हरेक ठाउँमा हिंसा परिरहेको हुन्छन्।
नमस्ते, मेरो बिजी हुनुहुन्छ, एकछिनपछि गर्नु है।
अघि हिरा म्याडमले भन्नुभयो टपरी बुनेर पनि हामीले जीविकोपार्जन गर्न सक्छौँ भनेर, तर हामी एकल महिलाहरूले त छोएको टपरी त शुभ साइडमा चल्दैन भन्ने पनि छ अहिलेको सन्दर्भमा।
हामी 10 दिनको तपाईँ हुनुहुन्छ कार्यक्रममा आउनु।
म आफै सक्षम छु।
हाम्रो कोही छैन, हामी छोरीको कार्यक्रममा कता लिएर आउनुहुन्छ?
म एउटा बाँके जिल्लाको लिडर गरिरहेको व्यक्तिलाई त समाजले त्यो ठाउँमा जानलाई स्वीकार्दैन भनेपछि हाम्रा गाउँघरका दिदीबहिनीहरूलाई झन् कति कठिन होला, कति गाह्रो होला, म आफैले महसुस गर्छु। अस्ति भर्खरको कुरा हो, मेरो गाउँमा मेरो टोलमा चाहिँ छोरीको विवाह थियो। अनि यस्तै निम्ता गर्दै आउनुभयो। म पनि दुई चारजना दिदीहरूसँग बसेको थिएँ। अनि उहाँले भन्नुभयो, तपाईँहरू चाहिँ आउनु होला, जयन्ती चाहिँ नआउनु होला अनि भनेर भन्नुभयो के। मैले त त्यहाँनिर मलाई कस्तो नमजा भयो।
एकछिनपछि फोन गर्नु है।
अनि म भित्र कोठामा गएँ, तर मैले यति भित्रैदेखि सोचेँ के, सोच्दाखेरि म एकल भएकै कारणले त उहाँले मलाई बोलाउनु भएन होला, कस्तो भाग्य पनि कस्तो रहेछ भनेर म एक्लै कोठाभित्र बसेर रोएँ के।
ल
मलाई कति पीडा भयो होला भन्नु न। म एउटा लिडरसिप गर्ने व्यक्तिलाई त त्यस्तो कुराले चाहिँ पिरोल्छ भनेपछि तपाईँ अरू गाउँघरमा बस्ने दिदीबहिनीहरूलाई झन् कति गाह्रो छ, कति गाह्रो छ। यहाँ हामी रक्षा मन्त्रालयमा म 2-4 वर्षको कुरा गर्छु, विजयतिर म रक्षा मन्त्रालयमा छात्रावृत्तिको लागि हामी गएका थियौँ।
रुन लाग्यो, हाँस्नु लाग्यो, रुन लाग्यो।
त्यहाँ जाँदाखेरि मैले चाहिँ सधैँ पूजा गरेर यहाँनिर रातो टिका लगाउने गर्थेँ। अनि त्यहाँ सरले भन्नुभयो, तपाईँ एकल महिला हुनुहुन्छ भनेर भन्नुभयो के, क्वेसन गर्नुभयो।
यहाँ माला माला पनि
किन सर भनेर भन्दाखेरि तपाईँले माला लगाउनु भएको छ, रातो टिका लगाउनु भएको छ, कसरी एकल महिला हुनुभयो भनेर भन्नुभयो के। मैले भने अहिलेको जमानामा तपाईँले रातो टिका अनि मालामा अल्झिनुहुन्छ, तपाईँ एउटा सरकारी कर्मचारी हुनुहुन्छ, तपाईँले के बोल्नु भएको छ भनेर विजयजीले मैले धेरै त्यहाँ डिस्कस गऱ्यौँ के। अनि हामी बोल्न सक्ने महिलालाई त यति गाह्रो छ भनेपछि बोल्न नसक्ने दिदीबहिनीहरूलाई कति गाह्रो होला।
विशेष होइन तर संवाद गऱ्यौँ।
अब एकल महिलाकै कुरा गर्दाखेरि आफ्नै छोराको बिहेमा, आफ्नै छोरीको बिहेमा एकल महिलाहरूले त छोरा बुहारीलाई भित्र्याउनु हुँदैन भन्ने चलन पनि छ के। आफ्नो आमा हुँदाहुँदै पनि अर्कोजना आएर एकल महिलाहरूलाई आफ्नै बुहारीलाई आफ्नै छोरीलाई चाहिँ अरूले अन्माउनु पर्छ भनेपछि आमा भएको औचित्य के त? एकल महिला त हामी दिदीबहिनीहरूले छोराछोरी जन्माएका छौँ, आफ्नै छोराको बिहे आफ्नै छोरीको बिहे हामीले आफ्नो हातबाट भित्र्याउनु पाउँदैनौँ, अन्माउन पाउँदैनौँ भनेपछि हामीलाई त्योभन्दा ठुलो पीडा त झन् के हुन्छ होला भनेर भन्छु कि। अब अहिले त हामी चिर्दै गएर हाम्रो साथीहरूले चाहिँ आफ्नो छोरालाई आफ्नो छोरीलाई चाहिँ आफैले अन्माउने चाहिँ गर्नुभएको छ, नगरेको होइन। तर कतिपय ठाउँमा त अझै पनि रूढिवादी परम्परा छ, आमाले चाहिँ त्यो शुभ साइतको
सबैको छैन, लिडरहरूको मात्रै छ, अरूको छैन।
हामीसँग एकजना शङ्कर लडाकु हुनुहुन्छ।
बेलामा त्यहाँ जानु हुँदैन, अनि छोरालाई अनि छोरीलाई अरूले त्यहाँ अन्माउनु पर्छ भन्ने के गाउँमा।
एउटा सानो रिपोर्ट जस्तो गरौँ भनेर यहाँ के डोरीमा काम गर्दै हुनुहुन्छ अरे कि अहिले।
अस्ति भर्खरै हाम्रो गाउँमा एकल महिला एकजना आमा हुनुहुन्थ्यो, अनि त्यो छोराले शुभ साइतमा त्यहाँ जाँदाखेरि टिका लगाउँदाखेरि तपाईँले नगर्नु है, अनि आफ्नो उसको ठुली आमाले चाहिँ गर्नुहुन्छ भनेर भन्नुभयो के।
म तपाईँलाई भेटाउँछु उहाँसँग है।
त्यहाँनिर पनि हामीलाई कति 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 चाहिँ पीडा हुन्छ के, त्यस्ता त्यस्ता शब्दहरूमा चाहिँ कति धेरै पीडाहरू हुन्छ।
बोलाउनु भन्छ आउँछ।
त्यही भएर म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यस्तै ठाउँमा हामी कुनै ठाउँमा त्यस्तो भएको बेलामा चाहिँ हामीले त्यहीँनिर प्रतिकार गरौँ के, त्यहीँनिर प्रतिकार गर्न सकौँ।
रुनु भयो त्यही त भनेको तपाईँ बोल्न आफ्नो
तर गऱ्यौँ भने मात्रै हामी लिडर बन्छौँ होला जस्तो लाग्छ मलाई। अब हामी यो कोरोना भाइरस सम्बन्धीको जनचेतनामूलक कार्यक्रम हो, तर पनि हामी यो 16 दिने महिला हिंसाको पनि कुरा गर्छौँ।
हामी घरभित्रै पनि कति चाहिँ दिदीबहिनीहरू, एकल महिलाहरू सासूबाट, जेठाजुबाट अनि देउरबाट पनि हामी पीडामा परेका छौँ र सम्पत्तिमा पनि त हामी कतिपय एकल महिलाहरूले सम्पत्ति पनि आफ्नो नाममा ल्याउन नसकेको अवस्था पनि छ। तिनी पनि पीडा हिंसा नै हुन्। तिनी पनि दिदीबहिनीहरूलाई कतिपय म हाम्रै उपाध्यक्षज्यूले अहिलेसम्म पनि आफ्नो सम्पत्ति आफ्नो नाममा ल्याउन सक्नु भएको छैन। उहाँ लिडर गर्नुहुन्छ, उपाध्यक्षसम्म उहाँ केन्द्रसम्म पुगिसक्नु भएको छ र पनि उहाँले चाहिँ आफ्नो नाममा सम्पत्ति ल्याउन सक्नु भएको छैन।
लिडर अर्काको लड्नुहुन्छ, आफ्नो लड्नु सक्नु भएको छैन।
त्यही त नि हामी त्यहाँनिर पनि हामी कति हिंसामा परिरहेछौँ।
त्यही हो,
यो पनि हिंसा त हो नि। छोराछोरी पढ्ने भएको छन् उच्च स्तरसम्म, आफ्नो नाममा सम्पत्ति भएपछि त्यही हामीले बैङ्कमा राखेर छोराछोरी पढाउन सक्छौँ, सहज हुन्थ्यो। त्यो पनि हाम्रो नाममा छैन, अरूसँग हात थाप्नुपर्ने अवस्था छ हामीलाई, कति गाह्रो छ।
दिन्न कोहीले पनि।
तर मैले चाहिँ ल्याएको छु है, फेरि मलाई चाहिँ सहजै दिनुभएको छ।
पीडा हो क्या
मैले 6 वर्ष अगाडि नै मैले आफ्नो नाममा ल्याइसकेको छु।
त्यहाँ, किनभने त्यहाँ बाटो थियो, त्यही भएर हो, त्यही भएर
मलाई चाहिँ त्यति गाह्रो छैन, तर अरू दिदीबहिनीहरूलाई चाहिँ धेरै गाह्रो छ हाम्रो।
त्यहाँको वातावरण अर्कै थियो, त्यही भएर त्यहाँको वातावरण अर्कै थियो होइन, उहाँको वातावरण अर्कै थियो, अर्को वातावरण अर्कै थियो, त्यही भएर हो क्या।
दिदी त तपाईँहरू मनै रहेछ नि त्यहाँ।
त्यसै गरेर अनि हामी दिदीबहिनीहरूले चाहिँ अब धेरै कुरा चाहिँ म गर्न चाहँदैन, धेरै कुरा चाहिँ उपाध्यक्षज्यूले पनि गर्नुभएको छ, दुईजना प्रशिक्षकज्यूले पनि गरिसक्नु भएको छ।
मैले ल्याएको छु भने है
अनि एउटा कुरा चाहिँ उपाध्यक्षज्यूले भन्न बिर्सेको कुरा चाहिँ म भन्न चाहन्छु। कतिपय दिदीबहिनीहरूलाई थाहा छ, हाम्रो चाहिँ बाँके जिल्लामा द्वन्द्ववीर तथा एकल महिला सञ्जाल बाँकेको भवन बनिरहेको छ।
यो कोरोना भाइरस लाग्छ, छुट्टै खानुहुन्न, यो भुइँमा खसेर खानुहुन्न, थाहा छ, कोरोना लाग्छ भने
त्यो भवनमा पनि आपन्नत सबैजनाले आपन्नत गरिदिनु हुन पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुहोला, त्यहाँ अनुगमन गरिदिनु होला। हामी धेरै आशावादी हुनेछौँ तपाईँहरूको अनुगमन र तपाईँहरूको साथ सपोर्टबाट।
खाइदियो पिज्जा।
त्यसै गरेर हामी ले भवन बनाउने तयारी गरिरहेछौँ। त्यहाँ पनि कतिपय दिदीबहिनीहरू आउनुहुन्छ, हिंसा पीडित दिदीबहिनीहरूलाई हामीले घरमै राख्नुपर्ने अवस्था पनि छ। कहिले शोभाजीको घरमा, कहिले मेरो घरमा, कहिले चाहिँ विजयाको घरमा राखेर पनि हामीले वकालत गरिदिनु पर्ने अवस्था छ। हामीले आफ्नै भवन भयो भनेपछि दिदीबहिनीहरूलाई त्यहाँ ओत लाग्ने ठाउँ पनि हुनेछ र दिदीबहिनीहरूले दुःख सुखका त्यहीँ आफ्नै छहारीमा बसेर पनि बिताउनु हुनेछ।
चिसो भइसक्यो ल, चिसो भइसक्यो।
र हामी नेपाल सरकारको मात्रै आशा नगरौँ, हाम्रा दिदीबहिनीहरूले कहाँ हुन्छ, कसरी हुन्छ, कोही कसैले व्यापारीहरूलाई चिन्नु भएको छ भने पनि म्याडम यो व्यापारीहरूले चाहिँ हामीलाई पैसा दिन सक्नुहुन्छ अनि यहाँ आउनुहोस्, कुरा गर्नुहोस् भनेर भन्नुहुन्छ भने पनि हामी त्यहाँ गएर चाहिँ कुरा गरेर हुन्छ कि के गरेर हुन्छ, हामीले सहयोग माग्न को
कतिजना हुनुहुन्छ?
10 बजे बोल्ने भनेको
लागि चाहिँ त्यहाँ जानेछौँ भन्ने भन्न चाहन्छु। र त्यो हजुरहरू सबैजनाले चाहिँ त्यो भवनमा नै आपन्नत गरिदिनु होला। र हामी त्यो द्वन्द्ववीर तथा एकल महिला सञ्जालको भवन त्यो सबै बाँके जिल्लामा रहेका सम्पूर्ण एकल महिलाको हुनेछ। त्यो शोभाजी अनि हामी अगाडि बढेछौँ अनि उहाँ लिडरसिप हुनुहुन्छ, उहाँहरूको मात्रै हो भनेर तपाईँले भन्नुभयो भने त्यो चाहिँ बन्नलाई चाहिँ असम्भव हुनेछ। सबैजनाको साथ र सहयोग भयो भने मात्रै हामी त्यसलाई बनाउनलाई सफल हुनेछौँ भन्न चाहन्छु।
एकछिन हाँसेर रहिदियो,
हामी चाहिँ अहिले अझै अहिले भर्खरै पनि हामी कहिले ट्रक व्यवसाय, कहिले निर्माण व्यवसाय सङ्घमा, कहिले जिपर्कामा अनि कहिले चाहिँ जिल्ला प्रशासनमा
ल सर
बिचरा यत्रो सिरियस बनाइदियो।
धाइरहेका छौँ। हामीले कहिले कसले सहयोग दिन्छ, को छ त ताता अनि भनेर। अब जसले हामीलाई दिन्छ त्यो सहयोग दिन्छ, त्यसैले त एउटा इँटा थप्यो भने पनि त्यो चाहिँ बन्ने छ भनेर हामी सबै ठाउँमा चाहिँ माग्दै माग्दै हिँड्नेछौँ
अस्ति छोराको बिहामा बाहुनसँग डिस्कस गरेर त मैले भनेको।
हाम्रो बाहुन त्यस्तो भन्नु हाम्रो बाहुन मैले हाम्रो पनि त्यही हो, म पनि त्यही हो, अर्को दिदीहरूलाई भने
भन्नुपर्छ। हामीले माग्दै हिँड्नु परेको छ। हामीसँग सम्पूर्ण हुन्थ्यो, हामीसँग सम्पूर्ण हुन्थ्यो भने त हामी कसैसँग माग्ने थिएनौँ होला, कसैसँग पनि हात थाप्ने थिएनौँ होला।
त्यहाँ के भने लानु भएन होला, जोडी भएको जानुपर्छ भन्यो।
तपाईँहरू सबैजनाले नै त्यसमा आपन्नत गरिदिनु होला।
त्यहाँबाट मैले अनि के भने, ओहो त्यसो भए त बाहुन भाषा मैले एउटा कुरो गरिदिनु पऱ्यो भनेर मेरो छोराले भने ठिक भन्नुभयो मम्मी, जोडा भए त मेरो मम्मी नगएर त त्यहाँ अरूलाई लिएर जान्छु म भन्नुभएछ सर।
सबैजनाको साथ र सहयोग भयो भने मात्रै त्यो भवन बन्नेछ भन्न चाहन्छु म। अनि त्यसै गरेर यहाँ यस कार्यक्रममा आएर प्रशिक्षकको रूपमा केही कुराहरू सेयर गर्नुभयो हिरा म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो छोरा दिनुभयो क्या।
पत्रकारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा संस्थापक उपाध्यक्षज्यूले पनि संस्थाको बारेमा धेरै कुराहरू सेयर गर्नुभएको छ र डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो होटललाई पनि धेरै धेरै धन्यवाद दिँदै म आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
यहाँ होला बाहिर आइसक्नु जानुभयो।
हस्त, धन्यवाद।
खानु।